नमस्कार, रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। देउसी भैलो समूहले सङ्कलन गरेको रकमबाट मुसिकोट 1 भित्रका सामुदायिक विद्यालयहरूमा स्टेसनरी सामग्री वितरण। स्वास्थ्य बिमाले बिरामीलाई राहत, रकम भुक्तानी नहुँदा अस्पताललाई आहात। कार्यालय नपाएपछि काटेखोला पुगेको जिल्ला खेलकुद विकास समिति बागलुङको कार्यालय पुनः बागलुङ बजारमा सारियो। गुल्मीका स्थानीय तहमा न्यायिक समितिमा एक वर्षमा 100 भन्दा बढी उजुरी दर्ता। लोकदोहोरी गीत प्रतिष्ठान बागलुङको अध्यक्षमा सरस्वती खड्का परियार तथा गुल्मीको अध्यक्षमा मोहन बस्नेत चयन र कालीगण्डकी नदीमा चल्ने जलयातायातमा अहिले यात्रु पाउने सकस लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
माछा मासु अन्डा मिठो सबैभन्दा, माछा मासु अन्डा मिठो सबैभन्दा।
अनि फलफुल र सागपात बच्चाको खाना साथ साथ कम्तीमा 2 वर्षसम्म आमाको दुध पनि नछुटाऊ, बच्चा चलाक निरोगी बनाऊ।
सबै मिलाई खुवाऊ।
हो, मैले बच्चालाई निरोगी र चलाक बनाउनका लागि 6 महिना पुरा भएपछि आमाको दुधको साथै अन्डा, माछा मासु, हरिया सागपात तथा पहेँला जातका फलफुल पनि खुवाए। तपाईँले नि?
साथै गर्भवती महिलालाई हरेक दिन सधैँ खाइरहेको भन्दा एक पटक थप र बच्चालाई दुध खुवाइरहेकी आमालाई दुई पटक थप पोसिलो खाना खुवाऊ।
अनुरोधक बडिगाड गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय, ग्वालीचौर, बागलुङ। अब सारथी हालचाल विस्तारमा। मुसिकोट नगरपालिका वडा नम्बर 1 को देउसी भैलो समूहले तिहारमा देउसी भैलो खेलेर सङ्कलन गरेको रकमबाट वडा नम्बर 1 भित्रका सामुदायिक विद्यालयहरूमा स्टेसनरी सामग्री वितरण गरेको छ। पौधी अमराईको देउसी भैलो समूहले तिहारमा मौलिक कला र संस्कृतिको संरक्षण, सम्वर्धन तथा जगेर्ना गर्नका लागि वडाभित्र देउसी भैलो कार्यक्रम सञ्चालन गरेको थियो। सोही देउसी भैलोबाट सङ्कलन गरेको रकमले मुसिकोट नगरपालिका वडा नम्बर 1 भित्रका 5वटा सामुदायिक विद्यालयहरूमा अध्ययन गर्ने जेहेन्दार विद्यार्थीहरूलाई शैक्षिक सामग्री हस्तान्तरण गरिएको हो। देउसी भैलो समूहले प्रत्येक विद्यालयमा पुगेर कापी कलम लगायतका शैक्षिक सामग्री लक्षित विद्यार्थीहरूलाई प्रदान गरेको हो। देउसी भैलो कार्यक्रमबाट सङ्कलित 80,000 रकममध्ये करिब 30,000 रुपियाँ बराबरबाट शैक्षिक प्रयोजनमा सामग्री खरिद गरेर 5वटा विद्यालयका करिब 140 जना विद्यार्थीहरूलाई वितरण गरिएको बताइएको छ। जसमध्ये पौधी अमराई स्थित नेपाल राष्ट्रिय सर्वोदय माविका 22 जना, सरस्वती मावि थामदडाका 21 जना, जनज्योति मावि अरेवाका 14 जना, भगवती आधारभूत विद्यालयका 8 जना र छत्र आधारभूत विद्यालयका 12 जना विद्यार्थीहरूलाई स्टेसनरी सामग्री प्रदान गरिएको देउसी भैलो समूहका संयोजक आशिष केसीले जानकारी दिनुभएको छ। साथै बाँकी विद्यालयहरूमा पनि शैक्षिक सामग्री वितरण गरिने उहाँले बताउनुभयो। देउसी भैलो समूहकी उपसंयोजक पवित्रा श्रेष्ठले विगतदेखि नै देउसी भैलोबाट सङ्कलित रकमबाट सामाजिक क्षेत्रमा कार्य गर्दै आएको बताउँदै यो वर्ष पनि विद्यार्थीहरूको लागि सानो भए पनि काम गर्न पाउँदा खुसी लागेको बताउनुभयो। नेपाल राष्ट्रिय सर्वोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक चिरञ्जीवी थापाले देउसी भैलो समूहले विद्यालय र विद्यार्थीहरूको लागि गरेको कार्य उदाहरणीय रहेको बताउनु भएको छ। जिल्ला सदरमुकाम बागलुङ बजारमा कार्यालय नपाएपछि काटेखोला गाउँपालिकामा सारिएको जिल्ला खेलकुद विकास समिति बागलुङको कार्यालय पुनः बागलुङ बजारमा फर्किएको छ। जिल्ला समन्वय समिति बागलुङको कार्यालयले कोठा उपलब्ध गराएपछि शुक्रबारदेखि कार्यालय जिल्ला सदरमुकाममा सारिएको जिल्ला खेलकुद विकास समिति बागलुङका अध्यक्ष कृष्ण प्रसाद कण्डेलले जानकारी दिनुभएको छ। खेलकुद समितिलाई कार्यालय व्यवस्थापनका लागि जिल्ला समन्वय समिति बागलुङले आफ्नै भवनमा दुईवटा कोठा उपलब्ध गराएको छ। असोज अन्तिम साता सदरमुकाममा भाडा तिर्नका लागि रकम अभाव भएको र सरकारी कार्यालय भवनमा कोठा नपाएको भन्दै काठखोला गाउँपालिका 5 बिहु स्थित बिहुकोट खेलकुद तथा समाज विकास केन्द्रको कबड हलमा कार्यालय सारिएको थियो। सरकारवाला निकायसँग समन्वय गरे पनि कुनै निकास ननिस्किने भएपछि दबावका लागि काठखोलामा कार्यालय सारिएको अध्यक्ष कण्डेलले बताउनु भएको छ। काठखोलामा कार्यालय सारिएपछि सामाजिक सञ्जाल र दबाव सिर्जना भएपछि जिल्लाका सरकारवाला, राजनीतिज्ञ र खेलकुद विकास समितिको पहलमा समन्वय समितिको कार्यालयमा कोठा व्यवस्थापन भएको अध्यक्ष कण्डेलले बताउनुभयो। सरकारी कार्यालयमै कार्यालय व्यवस्थापन गरिएपछि वर्षौंदेखिको समस्या समाधान भएको सचिव किशोर सन्त्यालले बताउनुभयो।
जिल्ला खेलकुद विकास समिति बागलुङमा जिम्नेस्टिक, उसु र तेक्वान्दोका अधिकृत तहका 3 जना प्रशिक्षकहरू कार्यरत हुनुहुन्छ। समितिले जिल्लाभरका खेलकुद गतिविधि समन्वय गर्ने र राष्ट्रपति रनिङसिल जिल्ला स्तरीय प्रतियोगिता सञ्चालन गर्दै आएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति बागलुङको अध्यक्षमा सरस्वती खड्का परियार पुनः सर्वसम्मत निर्वाचित हुनुभएको छ। प्रतिष्ठानको 8औं जिल्ला अधिवेशन तथा 22औं साधारण सभाले परियारको अध्यक्षतामा सर्वसम्मत जिल्ला नेतृत्व चयन गरेको हो। उहाँ यसअगाडि पनि 7औं जिल्ला अधिवेशनबाट अध्यक्षमा सर्वसम्मत चयन हुनुभएको थियो। कार्यसमितिको प्रथम उपाध्यक्षमा शिव शर्मा, द्वितीय उपाध्यक्षमा प्रेम थापा, महिला उपाध्यक्षमा धना सुनार, सचिवमा मनिष कण्डेल, कोषाध्यक्षमा कल्पना चालिसे, सहसचिवमा तुलसा थापा र सहकोषाध्यक्षमा हिरा परियार चयन हुनुभएको छ। कार्यसमितिको प्रवक्तामा कविता थापा सीता, सङ्गठन विभाग प्रमुखमा प्रवीण सुनार लगायत चयन हुनुभएको हो। कार्यक्रममा प्रतिष्ठानलाई सहयोग गर्ने बागलुङ नगरपालिका 2 का वडा अध्यक्ष सुरज भोसेल, प्रतिष्ठानका संरक्षक सल्लाहकार तथा कलाकार लक्ष्मण श्री र कालिका भगवती गुठीका अध्यक्ष कुमार खड्कालाई सम्मान गरिएको थियो। कार्य समितिमा रही उत्कृष्ट काम गरेका प्रथम उपाध्यक्ष शिव शर्मा र सहसचिव तुलसा थापालाई पनि सम्मान गरिएको थियो। यस्तै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला शाखा गुल्मीको 8औं जिल्ला अधिवेशनले मोहन बस्नेतको अध्यक्षतामा 17 सदस्यीय नयाँ जिल्ला कार्य समिति चयन गरेको छ। समितिको उपाध्यक्षमा श्रीधर पोखरेल र गणेश अधिकारी चयन हुनुभएको छ। सचिवमा लोकेन्द्र कुँवर, सहसचिवमा अनिल खत्री र कोषाध्यक्षमा हरि खत्री चयन भएको प्रतिष्ठान गुल्मीका पूर्व अध्यक्ष खुमबहादुर खत्रीले बताउनुभयो। हिजो राति अबेरसम्म चलेको बन्द सत्रले यसअगाडि उपाध्यक्ष रहनुभएका बस्नेतको अध्यक्षतामा सर्वसहमतिमा जिल्ला कार्य समितिको चयन गरेको हो। नवनिर्वाचित अध्यक्ष बस्नेतले जिल्लामा लोक तथा दोहोरी गीतको संरक्षण, प्रवर्धन र कलाकारहरूको हक हितको अधिकारका पक्षमा सक्रिय रूपमा काम गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। स्वास्थ्य बिमा गरेकाहरूले औषधि नपाएको, गुणस्तर नभएको जस्ता क्रियाकलापहरू। स्वास्थ्य बिमा गरेकाहरूले औषधि नपाएको, गुणस्तर नभएको जस्ता क्रिया प्रतिक्रियाहरू दिइरहन्छन्। तर त्यही स्वास्थ्य बिमामा भने आकर्षण बढ्दो छ। पछिल्लो 5 वर्षको बागलुङको तथ्याङ्क हेर्दा हरेक वर्ष बिमाबाट उपचार सेवा पाउनेहरूको सङ्ख्या बढ्दै गएको छ। बागलुङका प्रारम्भिक बिन्दु रहेका सबै स्वास्थ्य चौकीमा पनि हरेक वर्ष सेवाग्राही बढिराखेका छन्। अपरेसन सहितको सेवा लिने गरेर धौलागिरी अस्पतालमा आएका बिरामीहरूको सङ्ख्याले पनि बिमाको सेवा पाउनेहरूको सङ्ख्या बढ्दै गएको देखाएको छ। धौलागिरी प्रादेशिक अस्पतालमा मात्रै वर्षमा 69,000 बिरामीले स्वास्थ्य बिमाको सेवा लिएको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर किरण तिवारीले बताउनु भएको छ। बिमाबाट ग्रामीण क्षेत्रमा सेवा लिनेको सङ्ख्या वर्षमा 2 लाख हाराहारी रहेको छ। सामान्य स्वास्थ्य सेवा नलिने को छ र भनेर हेर्नुपर्ने बेला आइसकेको स्वास्थ्य बिमा बोर्डका संयोजक नारायण शर्माले बताउनु भएको छ। त्यसो बाहेक अपरेसन सहितको स्वास्थ्य सेवा लिने गरी धौलागिरी अस्पतालमा आउनेहरूको सङ्ख्या पनि बढ्दै गएको हो। बरु सेवा प्रवाह गरिसकेकाहरूको रकमको भुक्तानीमा केही ढिला भएर अस्पताल व्यवस्थापनमा समस्या हुने गरेको उहाँले बताउनु भएको छ। अघिल्लो आर्थिक वर्ष 80-81मा 68,678 जनाले सेवा लिएको तथ्याङ्क अधिकृत नवराज शर्माले बताउनुभयो। गत वर्ष पनि 69,608 जनाले सेवा लिएका छन्। हरेक वर्ष बिमामा दर्ता पनि बढ्दै गइराखेका छन्, तर कतिपय बिमारीहरू सिधै पोखरा, चितवन र बुटवल जाने चलनले यो सङ्ख्या अझै पर्याप्त भने नभएको हो। बिमा स्वरूप गत आर्थिक वर्ष मात्रै अस्पतालले 7 करोड 78 लाख रुपैयाँको राजस्वबाट माग बिमा स्वरूप गत आर्थिक वर्ष मात्र अस्पतालले 7 करोड 78 लाख रुपैयाँ राज्यबाट माग गरेको छ। अघिल्लो वर्ष 8 करोड 58 लाख रुपैयाँ दावी गरेको थियो। अझै पनि प्राप्त रकम राज्यबाट भुक्तानी नभएपछि बिमातर्फको औषधि प्राप्त खरिद गर्न नसकिएको अस्पतालको भनाइरहेको छ। गुल्मीका स्थानीय न्यायिक समितिमा एक वर्षमा 100 भन्दा बढी उजुरी दर्ता भएका छन्। गत आर्थिक वर्ष 81-82मा गुल्मीका 2 नगरपालिका र 10 गाउँपालिका गरी 12 स्थानीय तहका न्यायिक समितिमा 136 उजुरी दर्ता भएका हुन्, जसमध्ये 123 उजुरी फर्च्युट भएको न्यायिक समितिले जनाएको छ। जिल्लाका प्रत्येक ओडामा मेलमिलाप केन्द्र स्थापना गरी विवाद समाधान समेत गरिएको छ। विशेष गरी माना चामल, अंशबन्डा, लेनदेन, ज्याला मजदुरी, साँध सिमाना जस्ता मुद्दा प्रमुख रूपमा दर्ता आउने गरेका छन्। गाली बेइज्जती, सामान्य कुटपिट, घरेलु हिंसा, श्रीमान श्रीमती बीचको बेमेल लगायतका उजुरी पनि आउने गरेका छन्। प्राय उजुरी मेलमिलापका माध्यमबाट फर्चेट हुने गरिएको छ। मेलमिलाप हुन नसकेका उजुरीमा भने समितिद्वारा निर्णयसहित फैसला गरिएको छ। एक वर्षमा गुल्मीको मदाने गाउँपालिकाको न्यायिक समितिमा सबैभन्दा बढी उजुरी दर्ता भएको पाइएको छ। जिल्ला समन्वय समिति गुल्मीले आयोजना गरेको वार्षिक प्रगति समीक्षा कार्यक्रममा प्रस्तुत प्रतिवेदन अनुसार उक्त पालिकाको न्यायिक समितिमा 30 उजुरी दर्ता भएका छन्। दर्ता भएका उजुरीमध्ये 26 उजुरी फर्चेट भएका छन्। सबैभन्दा कम उजुरी सत्यवती गाउँपालिका र रुरु क्षेत्र गाउँपालिकाको न्यायिक समितिमा दर्ता भएका छन्। त्यहाँ 3-3वटा उजुरी दर्ता भएका हुन्। न्यायिक समितिमा दर्ता भएका सबै उजुरी फर्चेट भएको प्रतिवेदनमा उल्लेख छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47को 1मा विभिन्न 13वटा विवादको निरूपण गर्ने अधिकार र दफा 47को 2मा विभिन्न 11वटा विवादमा मेलमिलापका माध्यमबाट मात्रै विवादको निरूपण गर्ने अधिकारको व्यवस्था गरिएको छ। समितिका संयोजक एवं इस्मा गाउँपालिकाका उपाध्यक्ष पार्वती कुँवरले न्यायिक समितिमा आउने उजुरीहरूको स्वरूप हेर्दा विशेष गरी देवानी प्रकृतिका उजुरी नै बढी देखिएको बताउनु भएको छ। सारथी हालचालमा भैलो संरक्षणको लागि धुर्कोटमा वर्षेनी भैलो उत्सव, बागलुङ नगरपालिकाका साना सडकको कालोपत्रे र ढलान सुरु लगायतका समाचार बाँकी नै छन्। सारथी हालचाल सुन्दै गर्नुहोला।
आफ्ना बालबालिकालाई उचित समय दिने र उनीहरूसँग घुलमिल हुने बानी बसालौं।
उनीहरूसँग प्रविधिले ल्याएको सकारात्मक एवं नकारात्मक प्रभावहरूबारे छलफल गरौँ।
बालबालिकालाई उचित शिक्षा, संस्कार र समय दिने हामी अभिभावकको दायित्व हो।
उनीहरूलाई सही र गलत छुट्याउने क्षमता विकासमा हाम्रो मद्दत आवश्यक पर्छ।
बालबालिकाको जिज्ञासु स्वभावलाई झर्केर होइन, सकारात्मक सोचका साथ समय दिएर सम्बोधन गरौँ।
माया र सद्भावले मात्र बालबालिकालाई सकारात्मक बनाउन सकिन्छ।
नेपाल सरकार विज्ञापन बोर्ड।
तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज, रेडियो सारथी.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल सुन्दै हुनुहुन्छ। हालचालमा यतिन्जेल हामीले देउसी भैलो समूहले सङ्कलन गरेको रकमबाट मुसिकोट 1का सामुदायिक विद्यालयहरूमा स्टेसनरी सामग्री वितरण, काटेखोला पुगेको जिल्ला खेलकुद विकास समिति बागलुङको कार्यालय पुनः बागलुङ बजारमा सर्यो लगायतका समाचार प्रस्तुत गर्यौं। अब बाँकी खबर प्रसङ्ग। कालीगण्डकी नदीमा चल्ने जलयातायात अर्थात् स्टिमरमा अहिले यात्रु पाउने सकस हुने गरेको छ। पहिले खाद्यान्न र खचाखच यात्रु बोक्ने स्टिमर यात्रु नपाएर यसै थन्किएर बस्न बाध्य भएका छन्। स्याङ्जाको आदिमुहान मिर्मीदेखि सेतीबेनीसम्मको 6 किलोमिटरको कालीगण्डकी नदीमा जल यातायातबाट पहिले खाद्यान्न र यात्रुहरू खचाखच बोक्ने स्टिमर अहिले मेला पर्व र कतिबेला आन्तरिक पर्यटक आउँछन् भनेर मात्रै कुरेर बस्नु परेको व्यवसायीहरूले गुनासो गर्न थालेका छन्। शिला शालिग्राम कालीगण्डकी जलयातायात पालिका अध्यक्ष डोलप्रसाद भट्टराईले यात्रु अभावका कारण जलयातायात थप सङ्कटमा परेको बताउनुभयो। कहिलेकाहीँ भ्रमण आउनेहरूले स्टिमर रिजर्भ गरेर सेतीबेनी शिला शालिग्रामको दर्शन गर्न आउने जाने गरे तापनि नियमित रूपमा यात्रुहरूको अभावका कारण चल्न नसकेको भट्टराईले बताउनुभयो। गुल्मी खण्ड, स्याङ्जा र पर्वत खण्डमा जताततै मोटर बाटाहरूको पहुँच भएका कारणले पनि स्टिमर सञ्चालनमा प्रभाव परेको उहाँको भनाइ छ। जिल्ला प्रशासन कार्यालय स्याङ्जाबाट 2062 सालमा स्वीकृति लिएर सञ्चालनमा ल्याइएको स्टिमर सेवा 2070 सालमा कम्पनी रजिस्ट्रारमा दर्ता भई सञ्चालनमा आएको छ। पहिले 12वटा साना ठुला गरेर स्टिमरहरू रहे पनि अहिले भने 3वटा मात्रै सञ्चालनमा रहेको भट्टराईले जानकारी दिनुभयो। प्रति व्यक्ति एकतर्फी टिकट काटेर जानुपर्नेमा 200 रुपियाँ निर्धारण गरिएको छ भने रिजर्भका लागि 2000देखि स्टिमरको क्षमता अनुसार निर्धारण गर्ने गरिएको उहाँको भनाइ छ। कालीगण्डकी नदीमा मिर्मीदेखि सेतीबेनीसम्मको जलयात्राको समय 30देखि 45 मिनटको रहने गरेको भट्टराईले जानकारी दिनुभयो। कालीगण्डकी नदीमा पानीको बहाव बढेपछि गत जेठको पहिलो साताबाट बन्द भएको जल यातायात अघिल्लो हप्तादेखि पुनः सञ्चालनमा आएको छ। पुर्सुङ्गे धुरुकोट गाउँपालिका 3 हाडहाडेका 79 वर्षीय भविराम पुनको जोस देखेर हेर्ने दर्शक पनि जुरुक जुरुक बने। मादले बसन्त र भीम पहराईसँगै गोपाल काउछा, लक्ष्मण परियार र सानो विकको मादलको तालमा समूहका गुरुबा लुमबहादुर पहराईले भैलोको भाका झिकेपछि भविरामलाई नाच्न उमेरले छेकेन। पाका पुस्तासँगै भैलो नाचका मारुनी सुमन पहराई टेलिसा काउछा र सुमिना राणाले तालमा ताल मिलाउँदा धुनमुडा भैलो समूहले दर्शकको निकै माया पायो। धुर्कोट गाउँपालिका स्तरीय भैलोको प्रतिस्पर्धामा साबिकका आफ्नै वडा जितेको धनमुडाले पालिकाकै 6वटा वडाहरूलाई उछिनेर प्रथम स्थान समेत प्राप्त गरेको छ। समूहका गुरुबार लुमबहादुर पहराईकै अनुसार धनमुडा समूह सोरठीका हरेक विधामा खप्पिस छ। गाउँका हरेक उत्सवमा विभिन्न प्रकारका सोरठी, भैलो, झुमरा, ख्याली र गर्रा गाउने नाच्ने प्रचलन रहेको छ। आफूहरूले पछिल्लो पुस्तालाई समेत स्थानीय संस्कृतिहरूको संरक्षण र अनुसरणमा अगाडि सारेको पहराईले बताउनुभयो। उहाँ आफै पेसाले शिक्षक हुनुहुन्छ। पहराई 12 वर्षको उमेरबाटै भैलो र सोरठीमा मादल बजाउन र गाउन हिँड्नुहुन्थ्यो। गाउँकै चर्चित पुराना पहराईहरूबाट सोरठीका भाका सिकेकाले जोगिएको सोरठी संस्कृति नयाँ पुस्तामा पुस्तान्तरणको प्रयास भइराखेको लुमबहादुरले बताउनुभयो। उहाँले धुर्कोट गाउँपालिकाले सोरठी संस्कृतिभित्रको मौलिक भैलो संरक्षण देखाएको सक्रियता निकै निकै उत्कृष्ट रहेको बताउँदै समय निकै कम भएको गुनासो गर्नुभयो। उहाँले भन्नुभयो, प्रतिस्पर्धामा मौलिक भैलो र सोरठीलाई समय पुगेन, कसैले समय थोरै भएर ड्याग बजाएर नाचे। पछिल्लो समय लोप हुने अवस्थामा पुगेका संस्कृतिहरूको संरक्षण गर्ने अभियान सुरु भएको छ। धुर्कोट गाउँपालिकाले वर्षेनी भैलो महोत्सवको आयोजना गर्ने गरेको छ, जसका लागि 7 वडाहरूले आन्तरिक समूहबीच प्रतिस्पर्धा गराएर गाउँपालिकामा पठाउने गर्दछन्। गाउँपालिकामा 7 वडाका समूहबीच उत्कृष्ट हुने समूहलाई पुरस्कृत गर्ने गरिएको गाउँपालिकाले जनाएको छ। यो वर्षको भैलो प्रतियोगितामा धनमुडा भैलो समूह धुर्कोट गाउँपालिका 3 हाडहाडे प्रथम, वडा नम्बर 2 पिपलधारा द्वितीय, वडा नम्बर 1 नयाँ गाउँ तृतीय र वडा नम्बर 4 जयसिथोक सान्त्वना भएको धुर्कोट गाउँपालिकाका कम्प्युटर अपरेटर रमेश पाण्डेले जानकारी दिनुभएको छ। प्रथम, द्वितीय, तृतीय र सान्त्वनाले क्रमशः 2500, 2000, 1500 र 1000 रुपियाँ नगद र प्रमाणपत्र प्राप्त गरेका छन्। मौलिक भैलोको संरक्षण नै आफूहरूको प्रमुख उद्देश्य रहेको धुर्कोट गाउँपालिकाका प्रमुख भूपाल पोखरेलले बताउनुभयो। मौलिक कला संस्कृति र परम्परा अमूल्य सम्पत्ति भएकोले प्रतिस्पर्धाले गाउँ गाउँमा उत्सव र सिकाइको अभ्यास सुरु भएको पोखरेलले बताउनुभयो। उहाँले भैलो मौलिक संस्कृति भएकाले 12 महिना जहिले पनि प्रस्तुत गर्न सकिने तर्क राख्नुभयो। अहिले गाउँमा पनि पश्चिमी संस्कृतिले छपक्कै छोपेको छ। नयाँ पुस्तामा संस्कृति संरक्षणको जाँगर पिटिक्कै छैन। धुर्कोट गाउँपालिका 1 नयाँ गाउँका नारायण जीसी मारुनी हो। 10 वर्षको उमेरबाट बुबा र काकाहरूसँग हिँड्दा हिँड्दै देउसी भैलो र सोरठी सिक्नुभएका जीसी वर्षेनी तिहारमा नाच्ने गर्नुहुन्छ। आफूहरूले रातभर नसुतेर पनि देउसी भैलो र सोरठी नाचको स्मरण गर्दै मौलिक संस्कृति स्पिकर बजाएर नाच्नेहरूको चङ्गुलमा परिसकेको गुनासो गर्नुभएको छ। सोरठीका पाका मान्छेहरू कोही रहेनन्, कसैले गाउनै छाडे। 12 वर्षको उमेरबाट सोरठी गाउँदै र नाच्दै आउनुभएका इस्मा गाउँपालिका 2 हस्तीचौरका राजेन्द्र विक्रम कुँवरले विद्यालयहरूबाटै सोरठी मारुनी र देउसी भैलो लगायतका मौलिक परम्परा अभ्यास हुनुपर्नेमा जोड दिनुभयो। यी संस्कृतिको संरक्षण गर्न धुर्कोट बाहेकका स्थानीय सरकारबाट अपेक्षाकृत काम नभएको कुँवरले बताउनुभयो। उहाँले पर्व अनुसारका हाम्रा कला संस्कृति समुदायकै पहिचान पनि भएकाले सामुदायिक सङ्घ संस्था र क्लबहरूले पनि जोगाउनु पर्ने सुझाव राख्नु भएको छ। बागलुङ नगरपालिकाले नगरभित्रका 5 साना सडकको कालोपत्रे र ढलान गर्न थालेको छ। उक्त सडक कार्तिकभित्रै सम्पन्न गर्ने गरी कालोपत्रे र ढलानको काम एकसाथ सुरु गरिएको छ। साना तथा टुक्रे सडक जीर्ण भएपछि कुरूप बन्दै गएको बागलुङ बजारका भित्री सडक कालोपत्रे गर्न थालिएको हो। नगरपालिका 4 उपलाचौरको आर्मी ब्यारेकदेखि रेड एप्पल होटलसम्मको सडक कालोपत्रे गर्न थालिएको छ भने वडा नम्बर 6 स्थित चसे पानीमा सडक ढलान गरिराखिएको छ। त्यस्तै नगरपालिकाले बागलुङ बजारको हल्लन चोकदेखि बुद्ध विहार चोकसम्मको सडक कालोपत्रे, ट्राफिक कार्यालयदेखि नगरपालिकाको कार्यालयसम्मको सडक कालोपत्रे र देउराली चोकसम्मको सडक ढलान गर्ने गरेर तयारी थालेको छ। यस्तै नगरपालिकाले बागलुङ बजारका सबै खाल्टाखुल्टी पूर्णका लागि सडक कालोपत्रे गर्ने कामसँगै अगाडि बढाएको नगरपालिकाका इन्जिनियर सोबिन घरतीले जानकारी दिनुभएको छ। नगरपालिकाले 1 करोड 8 लाख लागतमा ठेक्का सम्झौता गरेर बजार क्षेत्रका खाल्टाखुल्टी मर्मत गर्ने र 5वटा साना सडक छुट्टा छुट्टै सडक कालोपत्रे तथा ढलान गर्न थालेको हो। विक्रम सम्वत 2082 वैशाखमा लीला निर्माण सेवासँग नगरपालिकाले यही कार्तिक मसान्तभित्र कालोपत्रे र ढलान सक्ने गरेर सम्झौता गरेको थियो। असार अगाडि नै कालोपत्रेको तयारी थाले पनि वर्षाका कारण रोकिएको थियो। नगरपालिकाले बजार क्षेत्रमा वर्षेनी 1 करोड माथिको लागतमा सडक मर्मत र खाल्टाखुल्टी पूर्ति आएको भए पनि नाली साँगुरो हुँदा बर्खामा सडक बिग्रिने गरेको छ।
र प्रदेश जनस्वास्थ्य कार्यालय बागलुङको आयोजना तथा फेयरमेड फाउन्डेसन नेपाल, गाँजा डेभलपमेन्ट फाउन्डेसन र मिक नेपालको आयोजनामा बागलुङमा रेबिज विरुद्धको 2 दिने तालिम सम्पन्न भएको छ। तालिममा बागलुङका 19वटा स्वास्थ्य संस्थाका प्रतिनिधि र रुकुम पूर्वका 9 जना गरेर 27 जना सहभागी रहेका थिए। पछिल्लो समय रेबिजको समस्या बढेको तर उपचार पद्धति र सचेतना नभई धेरै मानिस पीडित हुनु परेको अवस्थामा यो तालिम सञ्चालन भएको एनजीडीएफका अनुगमन अधिकृत सुजन पौडेलले जानकारी दिनुभयो। तालिमका लागि शुक्रराज ट्रपिकल सरुवा रोग अस्पताल टेकुका डाक्टर मिलन बज्राचार्यले सहजीकरण गर्नुभएको थियो। उक्त तालिम पछाडि स्वास्थ्यकर्मीहरूले आफ्नो स्वास्थ्य संस्थामा पनि रेबिज विरुद्धको औषधि उपचार गराउन सहज हुने बताइएको छ। तालिम समापनमा एनजीडीएफका अध्यक्ष याम प्रसाद कण्डेलले तालिमले स्वास्थ्यकर्मीहरूलाई धेरै ज्ञान भएको तर अझै आम नागरिकलाई पनि यस्तै ज्ञानको आवश्यकता परेको बताउनुभयो। त्यसका लागि संस्थाका पदाधिकारी र कर्मचारीहरूले पनि सामाजिक परिचालन मार्फत सहयोग गर्नुपर्ने उहाँले बताउनु भएको थियो। यसै खबर प्रसङ्ग सँगसँगै हामी साँझ 7 बजेको सारथी हालचालको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। देउसी भैलो समूहले सङ्कलन गरेको रकमबाट मुसिकोट 1 भित्रका सामुदायिक विद्यालयहरूमा स्टेसनरी सामग्री वितरण, स्वास्थ्य बिमाले बिरामीहरूलाई राहत, रकम भुक्तानी नहुँदा अस्पताललाई आहात। कार्यालय नपाएपछि काठखोला पुगेको जिल्ला खेलकुद विकास समिति बागलुङको कार्यालय पुनः बागलुङ बजार फर्कियो। गुल्मीका स्थानीय तहका न्यायिक समितिमा एक वर्षमा 100 भन्दा बढी उजुरी दर्ता। लोकदोहोरी गीत प्रतिष्ठान बागलुङको अध्यक्षमा सरस्वती खड्का परियार तथा गुल्मीको अध्यक्षमा मोहन बस्नेत चयन र कालीगण्डकी नदीमा चल्ने जलयातायातमा अहिले यात्रु पाउने सकस लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। अवस्था रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेलाई खबर सहकर्मी साथीहरूको साथमा म अनिष पाठक पनि आज्ञा चाहन्छु। पानी उमालेर शुद्धिकरण गरेर मात्रै खानुहोला। नमस्कार।